जनसमुदायमा चाहिँ यो हुनु पर्यो। यो बाजा भने हाम्रो राष्ट्रिय बाजा हो हगि। यो राखै अनि चाहिँ यसलाई राख्नै पर्छ भन्ने मेरो उद्देश्यको कुरा पनि त होइन। यो राष्ट्रिय चाहिँ बाजा हो। राष्ट्रिय बाजा भइसकेपछिलाई कुनै बाजा पनि हामीले घरमा राखेपछिलाई यसले नराम्रो त केही गर्दैन नि त, राम्रै गर्छ। हाम्रो चारवटा बच्चा छ, दुईवटा बच्चा छ एउटा घरमा भनौँ, कुन बच्चाले चाहिँ के चिजलाई रोज्छ त्यसको चाहिँ माध्यम हामीलाई थाहा हुँदैन नि त। भोलि कुनै बच्चा तपाईँको कलाकार पनि बन्न सक्छ, कुनै चाहिँ म्युजिकको चाहिँ लाउनु चाहिँ बजाउनलाई चाहिँ ऊ पनि हुनसक्छ हगि। जब सामान छ हामीले एउटा गाडी किनेर जब घरमा ल्याउनु भनेपछि त्यो गाडी सिक्ने कहाँबाट हो त? गाडी नै छैन भने सिक्ने कहाँबाट हो? त्यो हो कि खासै हुनु। अब अहिले त्यो चाहिँ मान्छेको सोच र विचारमा चाहिँ त्यो चाहिँ छैन। ए क्या चाहियो मादल, क्या न्यायो त मादल छैन, सबै चाहिँ भने यो क्या इन्टरनेटमा आउँदछ, मोबाइलमा हेर्दछौँ, क्या चाहियो मादल भन्छन्, उनीहरूले क्या ने। अब बाआमाकै सोचमा त्यस्तो छ भनेपछि पछिको चाहिँ बच्चाहरूको सोचमा के झन् के जाने हो। बाबुआमाहरूले पनि चाहिँ यो हाम्रो चाहिँ पुरानो चाहिँ चिज हो बाबु, यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ। हामीले चाहिँ बाट चाहिँ यो हराउँदै गयो भने भोलि तिमीहरूको चाहिँ लाउन चाहिँ जमानामा त यो देखिनु पनि पाइने छैन, एउटा कहानी मात्रै रहनेछ भन्ने सोच र विचार त हामीबाटै हुनु पऱ्यो नि हगि। अनि हामीबाटै हुनुपर्ने कुरा अब त्यो चाहिँ छैन। अब म त लागि पुडी यताउता गरी चुडी चुडीलाई नै गरिएकै छ, जहाँसम्म परानी छ त्यहाँसम्म गरि नै छ। अनि
अब यही हो व्यवसाय अन्तिमसम्म तपाईँको
मेरो त यही हो, मेरो यही हो। अब मेरो बच्चाहरूले यो गर्छन् कि गर्दैनन् भन्ने कुरो काहीँ यसको कोही ग्यारेन्टी छैन। अब ग्यारेन्टी कसो मै बालाई चाहिँ ल्याउनु चाहिँ यहाँ हम्मे हम्मे पढिएको छैन, मेरो छोराहरू आउन किन टङ्गिरहने आउनु र हो कि। यो व्यवसाय राम्रोसँग चलेको भइदिएर यताउता भइदिए त मेरो छोराहरू पनि इन्डियातिर देशदाङतिर किन जान्थे र? हाम्रो बुवाको व्यवसाय छ, हामीले त्यही चाहिँ गर्नुपर्छ, त्यो सिक्नुपर्छ, भोलि त्यो चाहिँ काम लाग्छ भनेर भन्थे होला।
सिकाउनु भएको छ? सिक्नु भएको छोराहरूलाई आउँछ?
अलिअलि गर्छन्, खासै यसमा अब चासै छैन। अब अनि अब चाहिँ बिग्रिनै हुँदैन चाहिँ ल्याउनु चाहिँ अब त्यो झोल लिएर केटाकेटी कहाँ बसिरहेको छन् अहिले।
खासै छैन है। त पनि भइसकेको छ।
खमारीको पात
अनि तपाईँहरूले केही सहयोग माग्नु भएको र उहाँ यो व्यवसायका लागि केही गर्नलाई केही भन्नु भएको छैन?
सहयोग मागेको पनि छैन। अनि अब चाहिँ सहयोग माग्नेमा चाहिँ यसलाई दर्ता सर्ता गराएर यताउता गरे भइदिए त मिल्थ्यो पनि होला। दर्ता सर्ता गराउने पनि चाहिँ गराइया छैन। दर्ता गराएपछिलाई अब चाहिँ यसमा चाहिँ आयस्रोत सबै देखाउनु पर्यो। दर्ता गराएपछिलाई चाहिँ सालमा चाहिँ भ्याट पनि तिर्नु पर्यो। अब यहाँ यसै गर्न पनि गाह्रो छ, काउनु भ्याट तिर्न लाग्ने, काउनु चाहिँ ल्याउन के गर्ने, गाह्रो त्यो पनि छ त।
कहिलेदेखि चाहिँ यो अलि हराउँदै गएको जस्तो अनुभव भयो तपाईँहरूलाई? के याद छ हजुरलाई कति सालदेखि के
लगभग चाहिँ हजुरको खासै चाहिँ उ भएको त त्यही 65बाट धेरै चाहिँ कम भइसक्यो।
कम भयो होइन?
65सम्म त अलिअलि चाहिँ थियो, 65बाट यता त चाहिँ बिल्कुल कम भइहाल्यो।
कारण चाहिँ के होला त?
यो कारण मादल बिग्रिनु हुनको कारण खास कारण भनेको अनि चाहिँ एक त यो चाहिँ डेगहरू मोबाइलहरू आयो, एउटा कारण त्यो भयो। अब दोस्रो कारण खासै भन्दा मेरो विचार र सोचमा पहिलाका जस्ता चाहिँ मान्छेहरू अहिले चाहिँ नै भएन। अहिले शिक्षक मान्छेहरू पनि भए, बच्चाहरू अब चाहिँ सबै चाहिँ लगाउन पढालेखीमा पनि व्यस्त हुने, अब हरको चाहिँ लगाउन इन्टरनेटमा पाउन लाग्यो, अनि त्यहाँबाट यसको चाहिँ लगाउन चाहिँ उही भएन कि। यो पहिला त के हुन्थ्यो भने चाहिँ मादल सादल लिएर राति तरुणसहित गिदाउन जाने, अनि चाहिँ लगाउन चाहिँ कसैको चाहिँ लगाउन विवाह बर हथेडीमा बजाउने, अनि आफ्नो चाहिँ लगाउन चाहिँ गलाबाट चाहिँ कला निकाल्ने, आफ्नो संस्कृति आफै चाहिँ लगाउन जगेर्ना गर्ने, अनि नाच्ने ओर्ने चाहिँ कलाहरू चाहिँ त्यो देखाइन्थ्यो। अब अहिले त्यो त छैन। अहिले त डेक बजायो, उफुडियो, खायो दारू, त्यसैमा मुन्टा फुटाफुट गरेर त्यही छ अहिले। अनि
भनेपछि नयाँ प्रविधि आयो, त्यसले चाहिँ पुरानो व्यवसायलाई असर गर्यो।
हजुर साह्रै असर भन्दा त अब चाहिँ यो काम गरेर चाहिँ एक गाँस खानै हामीलाई गाह्रो भइसक्यो।
सरकारबाट केही आश गर्नु भएको छ यो व्यवसायको लागि चाहिँ अब हामीले बचाइराख्नको लागि हजुरहरूको पेसा त्यस्तो केही छ?
अब आशा भन्ने त अब चाहिँ धेरै छन् आशाहरू। आशा भन्ने अब चाहिँ लगाउन यसरी म दिनभरि ठोकी ठोकेर चाहिँ लगाउन चाहिँ उ गरेको छु। स्थानीय सरकारले चाहिँ यस्तो चाहिँ कला गर्ने मान्छेलाई अनि चाहिँ मेसिनहरू उपलब्ध गरिदिने, काहीँ यताउता केही चाहिँ सहयोगहरू, केही मार्केटिङ हो कि यसको चाहिँ मार्केट भइदिया थोकमा चाहिँ ट्याक्क चाहिँ 10-15वटा एउटा दोकानले दिने, 10-15वटा एउटाले दिएको भइदिया त मेरो सधैँभरि रोजगारी चलिरहेको थियो त।
यो सानन भन्ने हो,
होइन, यो खमारी हो।
खमारी र सानन एउटै हुँदो रहेछ।
होइन, सानो अलग्गै यो खमारी अलग्गै हो।
खाना नै कि ऊ भन्नु यार,
साननको जस्तो बास छ।
ऊ क्या त्यो सार।
अनि त्यस्तो हो। अब छोरीहरू पहिलो गएको के गिन्ती गरौँ, तिनटी छोरी हुन्, दुईवटा छोरा हुन्।
ए लक्ष्मा, ल यो लैजा,
इन्डिया छ छोरा।
हजुर,
त्यहाँ साना ऊ बनाएर त्यहाँमा सुता
अनि यो 2 छोरा 3 छोरी पाल्नको लागि तपाईँले गरेको काम त्यही हो?
किन।
मैले यो पनि अब गरेँ र चाहिँ इन्डिया पनि गरेँ। मैले 24 वर्ष इन्डिया पनि नोकरी गरेँ।
हजुर
बच्चाहरू सबै इन्डियातिर हुर्किए।
ए,
अनि चाहिँ केटाहरू अब सबैका पाक उड्ने लायकको भइसकेपछि यहाँ आएर चाहिँ
लम्की पुग्यो, लम्की तिमी कहाँ छौ?
तपाईँले कति टाइम भयो यो गर्न लाग्यो?
अब आउँछु।
यो मैले भने त 12 वर्षको उमेर थियो, म त्यहाँबाट सुरु गरेको, अहिलेसम्म गर्दैछु।
हजुर। ए,
लम्की पुग्दैछु,
अरू कामलाई मैले टेम्पोररी राखेँ, यो कामलाई नियमित आफ्नै काम सम्झिरहेको छु र सोचिरहेको छु, गरिरहेको छु।
बिस्तारै बोलिरहेको छु कि क्यामेरा
मात्र व्यवसाय गरेर चल्दैन, अरू पनि कामहरू गर्नुपर्छ, मजदुर गर्नु पर्यो।
गर्नु पर्यो। हजुर,
पहिलेको जस्तो हुन्थ्यो भने त यसैले जीविकोपार्जन हुन्थ्यो होइन?
हुन्थ्यो।
पुर्खाले जीविकोपार्जन गर्दै यही पेसाबाट आएको जमिन
अब हजुरको यस्तो चाहिँ मादलहरू बनाएर जाने हामीहरू मगर टोलतिर यताउता चाहिँ लिँदाखेरिमा मैले बनाएर लिँदाखेरिमा लगभग चाहिँ म चाहिँ अब चाहिँ 15, 13-14 वर्ष हुँदाखेरि नै मादल बनाएर लिँदाखेरिमा अब मादल किन्ने पैसा छैन, मादल नभई नहुने छ।
ए पानी लिँदिनँ मामालाई, थाकिकन आउला यो मालिक नि राड
मलाई यो चाहिँ बाख्रा चाहिँ एउटा छ, चाहिँ बाख्रा लैजानु पर्यो, त्यो मादल छोडेर जानु पर्यो भन्यो भने मैले बाख्रामा मादल छोडेर ल्याएर आएको कि बाख्रो, त्यस्तो हुन्थ्यो कि।
त्यस्तोसम्म हुन्थ्यो होइन? जस्तो तपाईँहरूमा पहिला मादल लगेर आफै गाउँमा बेच्न जानुहुन्थ्यो कि यतै किन्न आउनुहुन्थ्यो?
पहिला हाम्रो पहाडतिर आफ्ना गाउँहरू हुन्थे, आफ्ना गाउँहरू हुन्थे, आफ्ना बालीघरेहरूको चाहिँ घरमा चाहिँ नै अब जसलाई चाहियो ल्याइदिनु भनेर भने लगेर गइन्थ्यो। आफ्नो बाली उठाउने बालीघरेहरू हुन्थे।
सुका जा सुनि तुले सुनि
सारङ्गी पनि छ बनाएको,
सारङ्गी छ एउटा बनाएर राखेको छु। अब बनाएको त चाहिँ अहिले 2-3 साल भइगयो, त्यसै छ, राखेकै छु।
ल्याउनु एकछिन त्यसो भिडियो हुनुहुन्छ जान त उठाउनु यिनीहरूले।
बजाउनु पनि हुन्छ।
बजाउन त मलाई अहिले सारङ्गी खासै आउँदैन।
तपाईँहरू जस्तो बिहा परे त्यही सम्झाएर राखेको हो। इस्टिमेट त हुन्छ नि,
ए तबला।
तबला बनाएर राखेको कति भयो नि?
यो त मेरो बाजेको दिनमा हो, यो मेरो बाजेहरूले बजाउने हो।
ए
अब भन्नाले 150 साल पहिला पुरानो हो यो, भन्दा 150 साल पुरानो यो।
150
ए
भनेको बाजेले नै बनाउनु भएको।
बाजेको दिनमा त्यो बाजेले बजाउने, उहाँपछि बुवाले बजाउनु भयो, उहाँपछि अहिले मैले बजाउने। अब मै चाहिँ अब 53 वर्षको भइसक्यो भने त
अनि यो के के काममा बजाउने नि, कति कतिखेर बजाउनुहुन्छ तपाईँहरू?
यो त अब चाहिँ जतिखेर चाहिँ अब नाच कीर्तन हुन्थ्यो, हामीहरूलाई वादीवादहरूलाई चाहिँ बोलाउँथे विवाह बरोध यताउता हुँदाखेरिमा, त्यतिखेर चाहिँ अब सारङ्गी बायाँ तबलाहरू लिएर हाम्रो चाहिँ चाहिँ पातरहरू चाहिँ गएर नाच कीर्तन चाहिँ देखाउने कलाहरू आफ्नो देखाइन्थ्यो, त्यतिखेरको कुरा हो।
भनेको तामाको भन्दो रहेछ होइन?
यो तामाको हो, यो सिसमको।
ए
ल्याउला नि भए
भनेको 150 वर्षदेखिको पुरानो थियो।
हजुर,
ए
ल गन्धर्वज्यू,
यो चाहिँ के
ल गन्धर्वज्यू यहाँ बस्नुहोस्।
कसले बजाउँछ?
सारङ्गी बजाउन त आउँदैन, आउँदैन, सब बजाउँदैन।
आउँछ बजाउन? ए कसिएको छैन क्या तारहरू?
पहिला पहिला सारङ्गीहरू पनि बिक्री हुन्थ्यो होला नि?
सारङ्गी एक दुईवटा बिक्री गरेँ मैले।
ए, धेरै बिक्री हुने त मादलै होला नि अरू अरूभन्दा?
अब धेरै बजाउनु।
ए नमुना देखाउने मात्रै भयो अहिले। अब
ए भनेको म बनाउँछु है भनेर देखाएको मात्रै। अनि मादल बनाउन सजिलो कि सारङ्गी?
सारङ्गी
ए, तार कसिएको छैन? तार पनि ऊ रहेछ नि त, कस्तो कस्तो घुमे घुमेको।
यो तार नभेटाएर हो।
ए
नमुना मात्रै भयो यो, अरू पनि बनाउनुहुन्छ आवश्यक पऱ्यो।
अब अहिले खासै अब अहिले यत्तिकै राखौँ यसलाई।
ए ए ए
अब यस्तो यो सारङ्गीको चाहिँ डिजाइन यो यस्तै हो, सारङ्गी यस्तै बनाइन्छ हो कि। अब अर्डर चाहिँ गरेपछिलाई कुन साइजको चाहियो भनेर चाहिँ उहाँहरूले भन्नु पऱ्यो, त्यही साइजको सारङ्गी बनाइन्छ। अब तबला पनि हेरिहाल्नुभयो, तबला चाहियो भने तबलाको अर्डर गरेपछि तबला पनि बनिन्छ। अनि डफहरू, ढोल्कीहरू हो कि, डमरू अनि खैजडीहरू, त्यो सबै चाहिँ नै मतलब छालाले बनिने चिजहरू अरू बाजा सबै चाहिँ नै मैले बनाउँछु।
पुर्ख्यौली गाना उहाँले गीत गाउनुहुन्छ।
अनि त्यहाँबाट उनीहरूलाई अनि त्यहाँबाट चाहिँ दमु बर्खिने भयो, दमु जस्तै चाहिँ हुन्छ।
कसले हो र? थोरै गाइदिए हुन्थ्यो नि।
अहिले दमु बर्खिन अहिले दमुहरूले छोडिसक्यो अब त्यो काम गर्न। अब दमु बर्खिने छ भने कसैसँग दमु बर्खिने काम पनि गर्छु मैले।
ए, भनेको त्यो चेन्ज गर्ने होइन, छालाहरू नयाँ हाल्ने भन्ने।
त्यसको छालाहरू अब त्यो चाहिँ ऊ त ऊ भइहाल्यो, दमु त चाहिँ तमुको ऊ तामाको भइहाल्यो के अरे।
ए ए
अब त्यसको छालाहरू चेन्ज गर्ने।
ए
गीत गाउन उहाँको गाना सुनाउनु आउनु दिदी।
ए,
यसलाई यो चाहिँ ब्याडमिन्टनको तार हुन्छ नि, त्यो तार ल्याएर हाल्ने हो,
यो त अनि तातिएर चुट्छ होला नि त पुच्छड त।
साथी भयो
पुच्छड भनेको त कपाल जस्तै नै भयो। अनि त्यो चाहिँ तातिएर चुट्दैन बजाउँदा?
नै बलियो हुन्छ नि।
प्रयास जारी छ।
अलिअलि बजाउँथेँ यार, म त बिर्सेछु आजकल।
अलिक कसेको भए चाहिँ हुन्थ्यो होइन,
हजुर नै
होइन, यो तारहरू पनि होइन।
कसेर अलिक तारो भएको भए हुन्थ्यो।
यो ठुलो सारङ्गी हुन्छ नि, ठाडो सारङ्गी, त्यो बजाउँथेँ। यो गाइने सारङ्गीहरू यो सर्टमा हुन्छ, अर्को ठुलो सारङ्गी हुन्छ।
ए, दुई अलग अलग हुन्छ सारङ्गी पनि?
अलग अलग हुन्छ
यो गाइने सारङ्गी हो, यो गायनहरूले बजाउँछ, गाडी गाडीमा बजाउँछ नि त्यस्तो।
अहिले आयो हल्का।
यसमा चाहिँ बाख्रा, त्यसमा चाहिँ बाख्राको आन्द्राले मात्र बज्छ, बाख्राको आन्द्रा हाल्नुपर्छ सारङ्गी
भनेको केमा
यो तारहरू के
तारहरू बाख्राको हुन्छ
तारहरू चाहिँ बाख्राको आन्द्रा
आन्द्रा।
ल
टुट्दैन? ए, अहिले अलि स्वर आयो नि होइन?
अहिले आयो।
तर यो घोडाको पुच्छड भन्दा अचम्म लाग्यो अलिकति हो
फोटो छ
होइन, यो घोडाकै पुच्छर हो।
होइन? अनि अरू सारङ्गी बजाउनेहरूले पनि घोडाकै पुच्छडले बजाउनुहुन्छ?
त्यही यो घोडाकै पुछुट हो। सारङ्गीमा घोडाकै पुछुट पाउनुहुन्छ। धनुवाली यसलाई भन्छ, धनुवाली हो, यसलाई पाखुरी पनि भन्छ,
आफ्नो ठाउँको आफ्नो भाषा।
हामीले धनुवाली भन्छौँ यसलाई।